Guys, welcome to my Ritu entertainment channel है। अनि आज चाहिँ म यस्तो भिडियो देखाउन गइरहेको छु है, जुन चाहिँ हाम्रो गाउँ बस्तीमा पहिलादेखि चलिआएको थियो है। धान रोपाई, गोरु जोताई, कसरी हाम्रो गाउँ एरियातिर चाहिँ कसरी धान रोप्दो रहेछ, कसरी गोरु जोत्दो रहेछ, त्यो आज म तपाईँहरूलाई देखाउने छु। अन्त धान रोपेर चाहिँ हाम्रो अब मान्छेहरूलाई चाहिँ अब खेतालाहरूलाई चाहिँ कस्तो खालको खानाहरू दिन्छ भनेर पनि म तपाईँलाई देखाउने छु। अन्त हेर्दै गर्नुहोस् है। अनि यदि तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज भिडियो मन पर्यो भने लाइक गरिहाल्नुहोस्, अनि प्लिज च्यानललाई सब्सक्राइब पनि गरिहाल्नुहोस् छिटो है। अनि सुन्नुहोस्, आज तपाईँहरूले यो भिडियो हेरेर चाहिँ पक्कै पनि इन्जोय गर्नुहुनेछ है, I hope that. So अब म तपाईँहरूलाई देखाउने छु।
आलु अघि पाकिसक्यो।
त्यो बिहानको लागि हो त्यो मटर आलु त। अहिले दिउँसो सकेर चाहिँ मैजारो आज चाहिँ फाइनली हेर्नुहोस् हाम्रो चाहिँ यहाँसम्म चाहिँ हाम्रो खेत हो है। अनि चाहिँ यहाँसम्म चाहिँ आज सबै सकेर चाहिँ लास्टमा चाहिँ मैजारो खाँदैछ यहाँ हाम्रो खेतालाहरूले।
यो दुईजना बोल्नु चाहिँ माते भन्छ।
तपाईँहरू के खानुहुन्छ भन्नुहोस् यहाँ सानतेरमहरू?
बिजन।
ब्लिजर पो खाने।
एकअर्कामा हिलो राम्रोसँग।
यहाँ हेर्नुहोस् है, म चाहिँ यहाँ कुखुरा भुत्लाउँदैछु। आज हाम्रो खेत रोपाइको चाहिँ मैजार हो है। दुईवटा पोल्ट्री ल्याएको छ। अन्त यो पोल्ट्री चाहिँ एकदम भुत्लाउँदैछु, दुइटै भुत्लाउँदैछु है। मैले काटेको होइन यो पोल्ट्री चाहिँ, एकजना हाम्रै गाउँको दादाले काटिदिनु भएको आएर म चाहिँ यहाँ बनाउँदैछु। म चाहिँ
तपाईँहरूले मजाले हेर्नुहोस् है। मैले यहाँ चाहिँ ब्रोइलरको रौँहरू सबै उकाल्दैछु। अन्त छोरी चेली भएर अब खासै अब यस्तो काम त सुट गर्दैन है, तर पनि घरमा मान्छे नभएपछि चाहिँ we should do है, हामीले गर्नै पर्छ यो। अन्त के तपाईँहरू के भन्नुहुन्छ है, मैले कुखुरा बनाउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् है। अनि यसलाई चाहिँ म अब यो सबै यहाँनिर गरिसकेर चाहिँ माथि घरमा लगेर चाहिँ यो रौँहरू चाहिँ म सबै त्यो ग्यासमा जुन चाहिँ त्यो आगो बल्छ त्यसमा सेकाउनुपर्छ। यो सानो सानो रौँहरू चाहिँ सबै जान्छ। म यसलाई त्यसो गर्छु। अन्त यो चाहिँ बनाउनु चाहिँ मलाई त्यति आउँदैन है, यो काट्नु चाहिँ। अन्त त्यो चाहिँ दादाले नै गरिदिनुहुन्छ, मैले चाहिँ यो भुत्लाएको मात्रै। अरूले देख्दा त अब यो है यस्तो काम गर्दाखेरि अलिक अड टाइपको देख्छ केटीहरूले गर्दाखेरि है। तर पनि म चाहिँ के भन्छु भने होइन, घरमा कोही छैन भने चाहिँ होइन, we should do, हामीले गर्नै पर्छ यो काम।
सो गाइज है, मैले चाहिँ सबै पोल्ट्रीहरू सबै भुत्लाइसकेर है दादाले काटिदिनु भयो, बनाइदिनु भयो। अन्त बनाएर यहाँ पकाइ पनि सकेँ चुल्हामा। यहाँ आजको स्पेसल चाहिँ के के हो भन्दाखेरि है, आज चाहिँ हाम्रो खेतालाई स्पेसल मैले के राखिदिएको छु, यहाँ डल्ले खोर्सानी छ, अन्त यहाँ अचार, यो अचार चाहिँ मैले आफै बनाएको है, म्याक्सीमा पिसेको। यो चाहिँ यो यहाँ चाहिँ के के छ भने सोयाबिन है, अन्त निकै यहाँ के केहरू चिजहरू हालेर मैले बनाएको छु। स्पेसली चाहिँ अब सोयाबिन छ यहाँ बेसी चाहिँ। अन्त यहाँनिर चाहिँ दाल बनाएको छु एक कुकर। अन्त यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो चाहिँ मैले बिहान बनाएको थिएँ, यो चाहिँ सकिसकेको छ। यो चाहिँ चाना मटरको झोल बनाएको थिएँ, छोला जस्तै, यो सकिसकेको छ। अनि अर्को हेर्नुहोस्, मैले यहाँ एक कुकर भात पकाएको छु र अर्को कुकर पनि, अर्को कुकर नै नभनौँ है, एक भाँडा भात पकाएको छु। अब म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् कत्रो भाँडा छ है, यो भाँडाको चाहिँ एक भाँडा डल्लै भात पकाइदिएको छु, चुल्हामा पकाएको। यो सबै डढिरहेको छ भाँडा पनि है। हाम्रो भोलि चाहिँ एकदम म पुरा साह्रो पर्छ यो भाँडा मस्काउनु चाहिँ। अनि यहाँनिर तपाईँको पाक्दैछ मासु।
यो कराई चाहिँ एकदम ठुलो छ है गाइस, हेर्नु है तपाईँहरूले यहाँ देख्दा चाहिँ सानो देख्नु हुँदैछ, तर यो एकदम यसको साइजहरू पुरा ठुलो छ।
आज काम गर्दा गर्दा है पुरा थाकिसकेँ, यताउता के के गर्दा गर्दा। अन्त है आजको भिडियो म यहीँ अफ गर्दैछु। अनि हजुरहरूलाई यदि भिडियो मन पर्यो भने है लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। अन्त च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है।